आज हामी भूमि सम्बन्धी ऐन 2021 को विस्तृत चर्चा गर्दैछौँ। यो त्यस्तो ऐतिहासिक कानून हो नि जसले नेपालको कृषि सम्पत्ति र भूमिमाथिको अधिकारलाई जरैदेखि हल्लाएर पूर्ण रूपमा पुनर्संरचना गरिदियो। खासमा यसले जमिनमाथिको स्वामित्व र खेती गर्ने किसानको हकलाई कसरी नयाँ दिशा दियो भन्ने कुरा निकै रोचक छ।
ल, अब एउटा आधारभूत प्रश्नबाट सुरु गरौँ। अब सोच्नुहोस् त, के एउटा व्यक्तिले आफ्नो नाममा जति मन लाग्यो त्यति जग्गा राख्न पाउँछ त? पक्कै पनि पाउँदैन। कानूनले एउटा व्यक्तिलाई कतिसम्म जमिन राख्न दिन्छ भन्ने कुरा बुझ्न यो ऐन एकदमै महत्त्वपूर्ण छ।
आजको हाम्रो यो छलफल मुख्य गरी यी छवटा विषयमा केन्द्रित हुनेछ। भूमि सुधारको मुख्य उद्देश्य, जिम्मेदारी प्रथाको अन्त्य, जग्गाको हदबन्दी नियम, हदबन्दीमा दिइएका छुटहरू, मोहीका अधिकारहरू र कुत अर्थात् भाडाको वितरण।
सुरु गरौँ पहिलो खण्डबाट, भूमि सुधारको मुख्य उद्देश्य।
यसको प्रस्तावनामै हेर्नुभयो भने एउटा गजबको कुरा लेखिएको छ। यसको मुख्य लक्ष्य भनेकै जग्गामा थुप्रिएर बसेको निष्क्रिय पुँजी र जनसङ्ख्याको भारलाई त्यहाँबाट निकालेर अर्थतन्त्रका अन्य सक्रिय क्षेत्रमा लगाउनु थियो। मतलब जग्गा मात्रै ओगटेर बस्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै देशको अर्थतन्त्रलाई साँच्चीकै चलायमान बनाउने यसको मूल मर्म थियो।
अब लागौं दोस्रो खण्डतर्फ, जिम्मेदारी प्रथाको अन्त्य।
हामीले सुन्दै आएको यो जिम्मेदारी प्रथा भनेको खासमा के हो त? ऐतिहासिक रूपमा हेर्ने हो भने यो एउटा यस्तो प्रणाली थियो जसमा सरकारलाई मालपोत वा कर बुझाउन स्थानीय स्तरमा जिम्मेदार, पटवारी वा तालुकदार जस्ता एजेन्टहरू नियुक्त गरिन्थ्यो र उनीहरूको जमिन र किसानमाथि चरम नियन्त्रण हुन्थ्यो।
तर यो ऐनले नि त्यो पुरानो र शोषक जिम्मेदारी प्रथालाई पूर्ण रूपमा अन्त्य गरिदियो। जिम्मेदारहरूको एकाधिकार खारेज गरेर जग्गाको नियन्त्रण र कर तिर्ने सम्पूर्ण जिम्मेवारी सिधै आधिकारिक जग्गाधनी अर्थात् नम्बरी दर्ता भएका जग्गावालामा सारियो। यो भूमि सुधारको क्षेत्रमा साँच्चीकै ठूलो क्रान्ति थियो।
अनि यो परिवर्तनलाई कडाइका साथ लागू गर्न कानून कति कडा थियो भने यदि कुनै जिम्मेदारले आफूसँग भएका मालपोत र जग्गा सम्बन्धी आधिकारिक कागजातहरू तोकिएको अड्डामा नबुझाएमा 500 रुपैयाँसम्म जरिवाना वा 3 महिनासम्मको कैद हुन्थ्यो। सोच्नुहोस् त, 2021 सालतिरको 500 रुपैयाँ भनेको कति धेरै हो।
तेस्रो खण्ड, जग्गाको हदबन्दी नियम।
हदबन्दीको कुरा गर्नु अघि जग्गावाला भनेको को हो त्यो बुझौं। कानूनी रूपमा जग्गावाला भनेको त्यही व्यक्ति हो जसको नाममा जग्गा दर्ता छ र जसले राज्यलाई मालपोत वा राजस्व तिर्ने कानूनी दायित्व बोकेको हुन्छ।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, देशको भूगोल अनुसार जग्गा राख्न पाउने अधिकतम सीमा पनि फरक फरक तोकियो। तराई र भित्री मधेसमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र अन्य पहाडी क्षेत्रमा 70 रोपनी। जमिनको उब्जनी र मूल्यलाई हेरेर गरिएको यो न्यायोचित वितरणतर्फको एकदमै ठूलो प्रयास थियो।
तर अचम्मको कुरा के छ भने नि, कानूनले खेतीपाती गर्ने जग्गा बाहेक मानिसलाई बसोबास वा घरबारीको लागि भनेर छुट्टै थप जग्गा राख्न पाउने व्यवस्था पनि गरिदियो। यसअनुसार तराईमा थप 1 बिघा र पहाड तथा काठमाडौँमा थप 5 रोपनी जग्गा राख्न छुट दियो।
अब यदि कोही व्यक्ति वा परिवारसँग यो तोकिएको भन्दा बढी जग्गा छ भने नि उनीहरूलाई आफ्नो सम्पूर्ण सम्पत्तिको विवरण सम्बन्धित अधिकारी समक्ष बुझाउन जम्मा 35 दिनको एकदमै कडा समयसीमा दिएको थियो। कानून कार्यान्वयनको हिसाबले यो निकै कडा कदम थियो।
चौथो खण्ड, हदबन्दीमा दिएका छुटहरू।
हेर्नुहोस् है, यो कानून पूर्ण रूपमा कठोर मात्रै पनि थिएन। सरकारी जग्गा, परम्परागत गुठीका जग्गाहरू अनि देशको विकासमा सघाउने उद्योग वा कृषि प्रतिष्ठानहरूलाई भने यो कडा हदबन्दीबाट छुट दिएको थियो, किनभने संस्थागत विकास, औद्योगिक प्रवर्धन र परम्परागत गुठीहरूको संरक्षण गर्नुपर्ने त राज्यको प्राथमिकता हो नि, होइन र?
पाँचौं खण्ड, मोहीका अधिकारहरू।
अब अलिकति तल्लो तहमा गएर मोहीको कुरा गरौँ। कानूनी भाषामा मोही भनेको त्यो महत्त्वपूर्ण किसान हो जसले अर्काको अर्थात् आधिकारिक जग्गावालाको जमिनमा आफ्नो वा आफ्नो परिवारको पसिना बगाएर भौतिक रूपमा खेतीपाती गर्छ।
यहाँ जग्गावाला र मोहीको भूमिका एकदमै प्रष्ट पारिएको छ। एकातिर आधिकारिक जग्गाधनीको कर तिर्ने र स्वामित्वको जिम्मेवारी छ भने अर्कोतिर किसानको दैनिक खेतीपाती गर्ने र उब्जनी माथिको अधिकार छ। कानूनले दुवैका आआफ्ना दायित्व र अधिकारहरू ठ्याक्कै छुट्याइदियो।
यसले किसानलाई कति ठूलो सुरक्षा दियो भने मोहीले खेती गर्ने अधिकार अब उसको मृत्युपछि उसको कानूनी हकवालामा सर्ने भयो। अनि अर्को कुरा, जग्गावालाले बिना कुनै जायज कारण मनलाग्दै रूपमा मोहीलाई जग्गाबाट निकाल्न नपाउने ग्यारेन्टी कानूनले पहिलो पटक दियो।
अन्तिम तथा छैटौं खण्ड, कुत अर्थात् भाडाको वितरण।
कुत भन्ने शब्द त पक्कै सुन्नुभएको होला। यो भनेको मोहीले जग्गावालालाई अनिवार्य रूपमा बुझाउनु पर्ने भाडा वा बालीको हिस्सा हो। विगतमा यो एकदमै शोषणकारी हुने गर्थ्यो।
हो, यही शोषणलाई रोक्न कानूनले कुतको अधिकतम सीमा नै तोकिदियो। यसअनुसार जग्गावालाले मुख्य वार्षिक बालीको आधा अर्थात् 50% भन्दा बढी कानूनी रूपमा माग्नै नपाउने भयो। यसले किसानको पसिनाको साँच्चीकै कदर गर्यो।
अझ काठमाडौँ उपत्यकाको हकमा त माटोको गुणस्तर हेरेर जग्गालाई अवल, दोयम, सिम र चाहार गरी चार भागमा बाँडियो अनि त्यही अनुसार एकदमै तोकिएको मात्रामा मात्र कुत लिन पाउने वैज्ञानिक नियम बनाइयो। यो एकदमै गजबको कानूनी अभ्यास थियो।
ल, अन्त्यमा एउटा कुरा सोचौँ त। दशकौं अघि लागू गरिएका यी विशिष्ट नियामक व्यवस्थाहरू, हदबन्दी र मोहीका हकहरूले आजको हाम्रो आधुनिक कृषि अर्थतन्त्रलाई अझै पनि कति गहिरो रूपमा प्रभाव पारिरहेका होलान्। यो साँच्चीकै घोत्तिएर सोच्नुपर्ने र अनुसन्धान गर्नुपर्ने विषय हो।